Celebs Talk in association with
All Out लामखुट्टेको यमराज।
होइन, मलाई कहाँ बोलाइ, तपाईँ को हो भने?
को म I'm so simple. हेर्नु न, यो घुम्टो पनि लगाएकी छु, टिकी पनि लगाएकी छु, उहाँ एक्ट्रेस जस्तै सिम्पल पनि छु। सिम्प्लिसिटी बाहिरी पहिरनबाट होइन, सोच विचार र धारणाबाट हुन्छ नि है।
त्यो त त्यही त हो नि, हुने नै त्यही हो। तर
हेलो हजुर स्मारिका दिदी, म निस्किसकेँ, धेरै जिस्काएको छैन। ल ल उठिहालेँ। प्रमोद चौलागाई सन् 2012मा चलचित्र सो सिम्पलबाट नेपाली सिने जगतमा पाइला चाल्नुभएका बहुप्रतिभाशाली चौलागाई आफूलाई एउटा मात्रै बाकसमा सीमित राख्न नरुचाएर नै आफ्नो परिचय फेसन कोरियोग्राफरदेखि व्यवसायसम्म कोर्नु भइसकेको उहाँले एक दशकभन्दा बढी कलाकारिता क्षेत्रलाई अँगाल्नु भइसकेको छ। वरिष्ठ स्वर्गीय निर्देशक शिव रेग्मीको अन्तिम चलचित्रको मुख्य नायक हुने अवसरप्रति आफूलाई भाग्यमानी ठान्दछन्। आजको सेलेब्स टक प्रमोद चौलागाईसँग। एक्टर, मोडल, फेसन कोरियोग्राफर सँगसँगै एउटा सिइओ, बिजनेसम्यान, यति धेरै पर्सनालिटी क्यारी गर्नुभएको हाम्रो Pramod Bhardwaj sir, welcome to Celebs Talk.
धन्यवाद।
धन्यवाद हजुरलाई पनि। धेरै पछि को ग्याप हाम्रो नेपाली मुभी इन्डस्ट्रीमा राखेपछि सिइओ को आइडेन्टिटी बनाउनु भयो as a business man.
हजुर,
So त्यतिखेर त्यो आइडेन्टिटी बनाउँदै गर्दाखेरि चाहिँ लाइट्स, क्यामेरा, एक्सन कतिको मिस भयो?
जस्तो मलाई चाहिँ पहिलेदेखि नै लाग्ने गर्ने भनेको त एक क्यामेराको अगाडि खेल्ने इच्छा थियो, त्यसमा गरेँ पनि होइन। बिचमा अलिकति मैले यो सबै चिजलाई चाहिँ अलिकति दूरी बनाएँ आफैले होइन। अनि के गर्ने भन्दाखेरि एउटा केही न केही बिजनेस गर्नु पऱ्यो भनेर एउटा बिजनेस गर्ने भनेर बिजनेसमा हात हालेँ। अनि जब म त्यहाँनिर बस्छु बिजनेस गर्नलाई म त्यहाँ हुन्छु, म यो क्यामेराबाट टाढा हुन्छु नि, त्यो एउटा भनौँ न त्यो अल्कोहलिकलाई आज तँलाई चाहिँ म अलिकति खान दिन्न होइन, आज नखा त भन्दाखेरि उसले एकछिन त ल भन्ला कि, उसले कुनै पनि प्रलोभन देखाउनु तपाईँले आज नखा नि त म तेरो लागि यो गरिदिन्छु भन्नु भने उसले त्यो लोभले चाहिँ हुन्छ म आज खान्न भन्ला, तर उसले नखाए पनि तपाईँ दिनभरि उसलाई अब्जर्भ गरेर बस्नु, उसलाई के के भइरहेको हुन्छ क्या भित्रभित्रै, अथवा म एकछिन आँखा छलेर गएर पनि एक प्याक चट्ट खान पाएको हुन्थ्यो होइन, अलिकति म लुकेर खाँदा के थाहा पाउला र हुन्छ नि। त्यो एक किसिमको त्यो मान्छेलाई लत लागिसकेपछि त्यो लत छुटाउनलाई गाह्रो त गाह्रो हुन्छ हेर्नुहोस् होइन। त्यस्तै त्यस्तै नै भएको थियो मलाई। अब मान्नु न यो फिल्डमा क्यामेराको अगाडि क्यामेरासँग बस्नु, क्यामेरालाई हेर्नु, क्यामेरासँग खेल्नु चाहिँ मेरो पनि एउटा एडिक्टनेस हो कि मलाई पनि हुन्थ्यो, एकदम गाह्रो हुन्थ्यो।
I think तपाईँको फेसबुक पोस्टले त डिरेक्टली त्यो जनाउँदैन, तर एज अ अडियन्स चाहिँ यसो स्क्रोल गर्दाखेरि केही छ कि अपकमिङ?
अच्छा, र यो मुभीको बारेमा पहिलोचोटि म आजै बोल्दैछु कुनै पनि यो क्यामेरा अगाडि है। रियाल रिङ्गेट भनेको चाहिँ तपाईँको के हो भने पहिले म टाइटललाई बुझाउँछु है, तपाईँले सोधिहाल्नुभयो। रियाल भनेको जस्तो हामी रुपैयाँ भन्छौँ नि, रुपैयाँ, नेपाली रुपैयाँ, डलर भन्छौँ नि, त्यस्तै रियाल भनेको पनि तपाईँको साउदीको पैसा हो, साउदीको पैसालाई रियाल भन्छ, अनि मलेसियाको पैसालाई चाहिँ रिङ्गेट भन्छ।
रुपैयाँ। नाइस।
अब रियाल रिङ्गेटै चाहिँ किन भन्ने पनि क्वेसन आउन सक्ला होइन। यो रियाल रिङ्गेट भनेको तपाईँको भने हामी हाम्रो देशमा अधिकांश युवाहरू, अहिले त युवतीहरू पनि भनौँ न, पैसा कमाउनु जाने कहाँ भन्दा अब हुने खाने अलिकति धनी बडाहरू युरोप, अस्ट्रेलिया, क्यानाडा छँदैछ। मध्यमवर्गीय जस्तो अब तपाईँको पैसा हाल्न सक्दैन धेरै, 1-2 लाख 1.5-2 लाख हालेर जाने कहाँ भन्दा त खाडी हो होइन।
त्यही नै हो, खाडीमा पैसा कमाउन जाने कथा हो।
अनि यति वर्ष प्रतीक्षामा किन राख्नुभयो त? त 2016 हाम्रो
मेरो यो मुभी सुरु भएकै 6 वर्ष भइसक्यो।
6 वर्ष प्रोजेक्ट।
लास्ट सेड्युल अस्ति हामीले राजस्थानमा सक्यौँ होइन, सेकेन्ड लास्ट भन्छु, सेकेन्ड लास्ट राजस्थानमा सक्यौँ अनि लास्ट चितवनमा गऱ्यौँ हामीले अस्ति 15-20 दिन अगाडि। त्यही भएर पनि बिचमा मैले अरू मुभीहरू नगरे भने अब सङ्ख्या मात्रै बढाउने कि भन्ने पनि एउटा कुरा हुन्छ। दर्शकले अब जस्तो ए यसको फिल्म आउँदैछ, सायद मलाई अहिले धेरैले चिन्नु पनि हुन्न होला दर्शकहरूले होइन, तर जब चिनेर जानुहुन्छ, फिल्म हेर्नुहुन्छ भने ए यसले यस्तो गरेछ है हुन्छ नि, त्यो होस् भन्ने मलाई पहिल्यैदेखि लाग्थ्यो र अहिले पनि लाग्छ।
त्यो पहिलाको कुरा गरौँ, तपाईँको first debut movie so simple देखि लिएर फर्स्ट म्युजिक भिडियो जुन चाहिँ एकदमै प्रतिष्ठित हाम्रो निर्देशक सँगसँगै यो म्युजिक फिल्डको एकदमै चल्दो बल्दो नाम आलोक सरसँग काम गर्नुभयो।
हजुर हजुर, आलोक न्युमान, हजुर हजुर
र कलाकारको कुरा गर्नुपर्दाखेरि फर्स्ट डेब्यू मुभी सफलता, सक्सेस, जुन सक्सेस तपाईँले बटुल्नु भएको थियो त्यो हिसाबमा त तपाईँले आफ्नो कलाकारिता क्षेत्रमा एकदमै अगाडि बढ्नुपर्ने थियो त।
हजुर।
त्यो सक्सेस अथवा के को कमजोरीले चाहिँ आज त्यो भएन जस्तो लाग्छ?
डेब्युको कुरा गर्नुभयो, सो सिम्पल, त्यतिखेरको डाइरेक्टरमा अब वान अफ the most होइन, एकजना पहिलो नम्बर लिने को भन्दा शिव रेग्मी नै हो, हिट मुभी दिने। उहाँको ब्यानरबाट अनि केशव भट्टराई प्रोड्युसर, उहाँहरूको ब्यानरबाट आएको मान्छे किन हरायो, किन मुभी गरेन भन्ने कुराको पछाडि पनि एउटा कारण छ कि। त्यो बिचमा मैले फिल्म रिलिज भएपछि मलाई मुभी नआएन, मलाई धेरै मुभी आयो, मेरो घरसम्म प्रोड्युसरहरू आउनुहुन्थ्यो, फिल्म साइन गर्नुपर्छ है, फिल्म गर्नुपर्छ है। केशव दाईले आफैले पनि आज हुनुहुन्न उहाँहरू, म सम्झिन्छु उहाँहरूलाई होइन। केशव दाई आफै पनि प्रोड्युसर, उहाँको सर्कलको साथीभाइहरू लिएर आउनुहुन्थ्यो क्या, प्रमोद एउटा मुभी मेरो साथी हो, उसको चाहिँ गरिदेऊ नि त। न म स्टार थिएँ न म के थिएँ, म भर्खर एउटा मुभी गरेको थिएँ मात्र, त्यो मैले फेम पाएको भनेको शिव रेग्मीको नामले हो। शिव रेग्मीले ल्याएको कलाकारहरू चाहिँ अब्बल हुन्छ है, शिव रेग्मीले जसलाई पायो त्यसलाई लिँदैन है, शिव रेग्मीले ल्याएको कलाकारले एक्टिङ चाहिँ गर्छ है भन्ने त्यो एक किसिमको त्यतिखेर थियो। अनि त्यही भएर पनि उहाँहरू आउनु भएको थियो होला। अब यो बिचमा के भइदिएको थियो भने मेरो शिव सरसँगै एउटा एकदमै बिग प्रोजेक्ट थियो। मलाई अहिले पनि शिव सरलाई म सम्झिन्छु, ओम हस्पिटलमा होइन, मृत्युको सैयामा हुनुहुँदो रहेछ त्यतिखेर, आज भोलि भइरहेको थियो, भेट्न गएको थिएँ। उहाँले मलाई एउटा शब्द भन्नुभयो क्या, बेडमा सुतिरहेको बेला यसरी आँखा पल्टाएर टक्क म यहाँ उभिरहेको थिएँ। उहाँले, प्रमोद धेरै मुभी छोड्यौ रे तिमीले, मैले सुनेको ना त म उठिहाल्छु, 2-4 दिन हो म उठिहाल्छु, हाम्रो प्रोजेक्ट छँदैछ, काम गर्नुपर्छ, तर अरूको मुभी नगर्दा पनि चित्त नदुखाउनु है कसैको नहुन्थ्यो। मैले कसैको चित्त पनि दुखाएर त्यसरी हुन्छ नि भनेको थिइनँ, गरेको थिइनँ, मान्छेको नेचर न हो। अब जस्तो इगो लिने बानीले गर्दाखेरि चाहिँ म प्रति धेरैजनाले इगो साध्नुभयो।
वरिष्ठ निर्देशक डिरेक्टर शिव रेग्मी आज हामीसँग उपस्थित हुनुभइदिएको भए तपाईँको कलाकारिता क्षेत्रको यो जुन त्यो फ्युचर चाहिँ कतिको डिफ्रेन्ट हुन्थ्यो होला जस्तो लाग्छ?
अब शिव सर भइदिएको कस्तो हुन्छ नि, त्यो कस्तो मलाई अलिकति ऊ भयो क्या, म पनि एउटा बाउ हो कि, म पनि एउटा बाउ हो, मेरो एउटा छोरा छ घरमा होइन, म हेर्छु मेरो छोरा मसँग हिँड्दाखेरि कति कन्फिडेन्स हुन्छ होइन, मेरो अम्ला समातेर हिँड्दाखेरि उसलाई बाटोमा कति कन्फिडेन्स हुन्छ र उसलाई एक्लै पठाउँदाखेरि उसको त्यो कन्फिडेन्स लेभल के हुन्छ भन्ने हुन्छ नि। फिल्म इन्डस्ट्रीको लागि शिव रेग्मी मेरो बाउ हो कि, मलाई ल्याउनु भयो नि त, मलाई बाटो देखाउनु भयो, अझै चिजहरू धेरै थियो इन्डस्ट्रीमा, मलाई अगाडि बढाउँछु भनेर ल्याउनु भयो नि त। उहाँ भइदिएको थियो नि सायद मेरो बिचको ग्यापहरू रहँदैन थियो। अब एक किसिमले हेर्ने भने त म धेरै नै लकी हो, उहाँसँग काम गर्नलाई अझै पनि कतिजना पाए हुन्थ्यो भन्ने हुनुहुन्छ होला, र मैले उहाँ जाँदा जाँदै एउटा मुभी मलाई खेलाएर जानु, त्यो हिसाबले लकी।
फेरि तपाईँलाई म 2-3 वर्ष अगाडि लग्न चाहेँ है।
प्लिज।
आज CEO हाम्रो मदानी क्याफेको ओनर पनि हुनुहुन्थ्यो तपाईँ।
हजुर
त्यतिखेर चाहिँ वेल हाम्रो मानसिकता मेन्टालिटी बुझाइ के छ भन्दाखेरि प्रायः जस्तो एक्टर्सहरूले एक्टिङ फिल्ड बाहेक अरू प्रोफेसनल जनरामा भनौँ न सिफ्ट गऱ्यो भने चाहिँ त्यसलाई असफलताको ट्याग पनि त दिने गर्छन् नि।
हजुर,
त्यस्तो ओपिनियन्स अथवा त्यस्तो धारणासँग चाहिँ तपाईँले कतिको सामना गर्नु पर्यो त्यो समयमा?
त्यो त धेरै पर्छ, धेरै नै पर्छ। त्यो मैले गरेँ पनि, मैले यसलाई धेरै लामो भने
एउटा पर्टिकुलर त्यस्तो केही ओपिनियन जुन चाहिँ एकदमै हर्टफुल लागेको थियो तपाईँ, जुन चाहिँ आज पनि तपाईँलाई त्यो सोच्दाखेरि पनि एकदमै सिरिङ्ग लाग्छ, त्यस्ता केही अभिव्यक्ति कसैको?
त्यस्तो भन्दा नि कस्तो भने अब होइन छ, जस्तो म जुनसुकै काम गरे पनि, जुनसुकै फिल्डमा काम गरे पनि होइन, म मनदेखि गर्छु। मेरो क्याफे हो, रेस्टुरेन्ट हो, मैले क्याफे रेस्टुरेन्ट चलाएको हो। त्यहाँनिर म गजक्क परेर बस्ने मात्रै होइन क्या, म तपाईँको टी पनि सर्भ गरिदिएको छु होइन। अनि त्यो गर्दाखेरि चाहिँ अलिकति मलाई एक ठाउँमा तपाईँले भने जस्तो एउटा ग्रुप आएको थियो, अनि के के अर्डर थियो टेबलमा, अनि अब त्यहाँ नभ्याएर सबैजना अब अलिकति फ्री मै थिएँ कि, फर्किने बेलामा चस्स मेरो कानमा पऱ्यो कि, म राखेर फर्किने बेलामा चाहिँ त्यो ठ्याक्कै सुनिहालेँ मैले कानमा। उहाँहरूले मलाई सायद चिन्नु हुँदो रहेछ होइन, उहाँहरूले मेरो हेर्नु भएको थियो, कस्तो सेलिब्रेटीहरू भएर पनि क्याफेमा वेटर काम गरे है भन्नुभयो कि। हाँसेँ पनि, अनि अलिकति हुन्छ नि हाँसेँ, अनि ठिकै छ, उहाँले मलाई वेटर देख्नु, वेटर काम गर्नु के नराम्रो त होइन, म वेटर काम गरेर ल ठिक छ, म सेलिब्रेटी, म एक्टर होइन, मलाई एक्टिङ गरेको पैसाले खानु पुगेन भने त मैले वेटर होइन जे पनि काम गर्नुपर्छ नि। मेरो घरमा पनि त दुई छाक खाने मुखहरू त छन् होला नि त, मैले उहाँहरूको पनि त मेरो घरको मान्छेको पनि त मुखमा अलिकति गाँस त पुर्याउनु पर्छ नि त, त्यो मेरो कर्तव्य हो नि त। मलाई सेलिब्रेटी नेपालमा त्यही एउटा कुरा, यही कुरा चाहिँ अलिकति बुझाइ मलाई गलत लाग्छ क्या, यो काम गर्नु चाहिँ नराम्रो सानो काम हो, यो काम गर्नु चाहिँ ठुलो होइन क्या। तपाईँले जे सक्नुहुन्छ, जे जान्नुहुन्छ, तपाईँले चोर्नु भएन होइन, चोर्नु भएन, फटाइ गर्नु भएन, तर तपाईँले मेहनत गरेर जे पनि काम गर्न सक्नुहुन्छ क्या। तपाईँले कमाएकोले पनि तपाईँको घरको बच्चाले खाने हो।
कुरा गरौँ हाम्रो नेपाली मुभी इन्डस्ट्रीको एकदमै सबभन्दा राम्रो र नराम्रो पक्ष चाहिँ के लाग्छ तपाईँलाई?
नेपाली मुभीमा, नेपाली सबै मुभीमा राम्रो यस्तो हुन्छ क्या, तपाईँको सिक्काको त दुईवटा पाटा हुन्छ हेर्नुहोस् होइन, हामीले त्यो हेड एन्ड टेल खेल्थ्यौँ कि सानोमा, पक्का दुईवटा आउँछ होइन, पक्का दुईवटा आउँछ नि त।
अहिले नै खेल्छु। 2012मा टिभी फिल्मीमा एकदमै बढ्ने, एकदमै बज्ने गीत सो सिम्पल को कलाकार हाम्रो प्रमोद भारद्वाजसँग त अन्तर्वार्ता इन्टरभ्यू लिने रहेकी छु म। र तपाईँलाई अगाडि पनि अलरेडी जानकारी दिनु भइसकेको छ। धेरै वर्षपछि फाइनल्ली उहाँको चलचित्र रियाल रिङ्गिट अब चाँडै नै यही वर्ष, उहाँले डेट चाहिँ खुलाउनु भएको छैन, ट्रेलर कहिले आउँछ भनेर पनि भन्नुभएको छैन। त्यो प्रतीक्षामा हामी सबैजना छौँ। हाम्रो प्रमोद सर, ब्रेकभन्दा अगाडि एकदमै हेभी कुरा गऱ्यौँ हामीले, अहिले चाहिँ अलिकति लाइट जोनमा जाउँ है त।
हजुर हुन्छ।
एउटा ऱ्यापिड फायर जुन चाहिँ केही तस्बिरहरू डिस्प्ले हुनेछ यो स्क्रिनमा र तपाईँले चुज गर्नुपर्ने हुन्छ है त।
ओहो,
सो हाम्रो दुईटा एकदमै वेल फेभरेट एक्टर, राइट, तपाईँकै फेभरेट भन्दैछु म।
मेरो पनि फेभरेट, दुईजनै फेभरेट हुन्
सो दुईटा मध्ये एउटा चुज गर्नु पर्दाखेरि हाम्रो भुवन केसी,
कि सरोज खनाल होइन।
सरोज खनाल,
अब के आधारमा चुज गर्ने, मैले अघि भने एकदम
एक्टिङ सँगसँगै ओ सुपरस्टार को बेसिसमा
एउटा कुरा अनेस्टली पनि भन्दाखेरि उहाँ शिव के भन्छ सरोज खनालको, सरोज दाईको मुभी हेर्दा मलाई चाहिँ के लाग्थ्यो भने अलिकति जीवन्त एक्टिङ है जस्तो लाग्थ्यो मलाई, र अहिले पनि लाग्छ, रियलिस्टिक टाइपको हुन्छ नि एक्टिङमा चाहिँ।
रियलिस्टिक।
अब मैले सायद रोज्नु पऱ्यो नि, अब दाइ नमस्ते, सरी,
सरोज सर, उहाँबाट सुपरस्टार भुवन केसी, एक्टिङ वाइज चाहिँ हाम्रो सरोज खनाल एक्टर।
सुपरस्टारमा चाहिँ फेरि उहाँलाई भन्छु,
अब हामी अर्को स्लाइड, अर्को पिक्चरतर्फ जान्छौँ है त। यहाँ मध्ये पनि चुज गर्नुपर्ने हुन्छ एकदमै।
दुईजना फेभरेट। पहिले उहाँ, म यो क्लियरै भनिदिन्छु, सुरुमा मलाई जलसा अनि रेखा दिदी,
एक्टिङ वाइज
दुइटै एक्टिङ वाइज चाहिँ जुन जुन हिसाबले अथवा सुपरस्टार ग्रुपले हेरे पनि, एक्टिङ वाइज हेरे पनि, जल दिदी मेरो भनौँ न पहिलो क्रसै जस्तो हो कि।
हजुर।
उहाँको फिल्म आयो कि म ए कुदेर गइहाल्ने पहिलेदेखि नै, सानो स्कुल पढ्दाखेरि होइन। रेखा दिदीको फिल्म आउँदाखेरि त अलिक ठुलै भइसकेको थिएँ म पनि, कलेज
भनेपछि हाम्रो जलसा, एक्ट्रेस जलसालाई चुज गर्नुभयो तपाईँले।
एकदमै।
अब फेरि अर्को स्लाइडतर्फ तपाईँलाई लग्न चाहे, जुन चाहिँ तपाईँको यो सोसियल मिडिया पोस्टबाट नै छ यो अपकमिङ पिक्चर। सो यो पोस्टतर्फ तपाईँलाई लगेँ मैले पिक्चरमा, जुन चाहिँ तपाईँले लेख्नु भएको छ 8 वर्ष अगाडिको तपाईँ, 25 वर्ष त्यसपछि वर्तमान प्रेजेन्टको समय।
हजुर,
सो 8 वर्षको लिटल प्रमोदको सपना चाहना के थियो त्यतिखेर?
त्यो 8 वर्षको बच्चालाई के थियो भने हिरो हुने रहर थियो,
आहा, सानैदेखि
25 वर्षको लागि के हो भने हिरो भयो,
हिरो भयो।
फिल्म खेल्यो होइन।
अह, सोचेका सबै कुराहरू पुरा भए त 25 वर्षसम्म?
सबै त हेर्नुहोस् कहिले पनि पुरा हुँदैन।
कतिको सन्तुष्टि हुनुभएको थियो 25 वर्ष?
म धेरै धेरै फर्स्ट सो सिम्पल खेल्दाखेरि म एकदमै खुसी थिएँ होइन।
धेरै।
यो 8 वर्षले सोचेको, 8 वर्षको बच्चाले सोचेको कुरा यतिखेर पुरा भएको थियो कि होइन।
नाइस नाइस।
अब यो फोटो हेर्दा पनि त अलिअलि होला यो बच्चा भइहाल्यो यतिखेर अलिकति त्यो भनौँ न हिरो टाइपको हिरो हुने होइन।
झनै ह्यान्डसम।
अब अहिले प्रेजेन्टलाई चाहिँ के भने म एकदमै गम्भीर टाइपको फोटो हालेको छु, केही सोचिरहेको छु र गरि नै त्यही रहेको छु अहिले।
अह अह। र यो चाहिँ हाम्रो चलचित्र सो सिम्पल कै थियो र त्यो यो पिक्चर हेर्दाखेरि चाहिँ के लाग्छ अहिले?
सो सिम्पल, त्यो सो सिम्पलको कुनै पनि पोस्ट, कुनै पनि पोस्टर होइन, कुनै पनि गीत हेर्दाखेरि के लाग्छ नि, मेरो पहिलो खुड्किला, म पहिलो खुड्किला चढ्दै थिएँ, मान्छे एकदमै खुसी भएको क्षण हो त्यो। धेरै सबैजनाको एक एकवटा क्षण हुन्छ, मेरो क्षण त्यो थियो, म खुसी भएको क्षण थियो त्यो एउटा। मेरो सपनालाई मैले छुँदैछु, म मेरो सपनालाई म भनौँ न हातले छुनलाई दौडिँदैछु, लम्किँदैछु, त्यो टाइमको पिक्चर हो त्यो मेरो।
तपाईँको सोसियल मिडिया पोस्टमा म जाँदै गर्दाखेरि मलाई अलिकति भावुक पनि बनाएको थियो, किन भन्दाखेरि एज अ एक्टर सँगसँगै बिजनेसम्यान सँगसँगै एकदमै डिफ्रेन्ट आइडेन्टिटी बोक्नु भएको तपाईँ आफ्नो फ्यामिलीसँग पनि निकै कनेक्टेड हुनुहुँदो रहेछ।
मेरो छोरा भयो होइन, मेरो यो भाइको, मेरो काकाको छोरा, उसको छोरी हो। परिवार भनेको के हो भने परिवार दह्रो छ भने तपाईँ दह्रो हुनुहुन्छ कि होइन। परिवारलाई तपाईँले राम्रो गर्न सक्नुभयो भने न तपाईँले अरूलाई पनि राम्रो गर्न सक्नुहुन्छ। परिवारलाई खुसी राख्न सक्नुभयो भने तपाईँले दर्शकलाई खुसी राख्न सक्नुहुन्छ होइन। आफू खुसी हुनुपर्छ, परिवारलाई खुसी बनाउन सक्नुपर्छ, अनि दर्शकलाई खुसी बनाउन सकिन्छ कि। त्यो मान्यता राख्छु म चाहिँ। अब बिहे भएको छ, बच्चा छ, हिरो भन्ने एउटा छ नि, यो केही पनि होइन, डजन्ट म्याटर हो कि। योसँग तपाईँको कुनै पनि कनेक्सन छैन। तपाईँ काम गर्नु, राम्रो काम गर्नुहोस्, घरमा राम्रो टाइम दिनुहोस्, बच्चालाई राम्रो टाइम दिनुहोस् होइन, त्यही नै हो। बाबुआमा खुसी राख्नुहोस्।
भनेपछि उहाँहरूको पारिवारिक साथ चाहिँ तपाईँलाई तपाईँको फर्स्ट डेब्यू चलचित्रदेखि नै थियो?
नभएको त आजसम्म म यहाँ आउने पनि थिइनँ नि होइन, भन्नु न। बिचमा म यत्रो काम गरिनँ, कति वर्ष त म त्यतिकै बसेँ पनि होला। आजसम्म म यो फिल्डमा भन्नु न सायद त्यसरी भन्न पनि खोजे होइन, फेरि जस्तो मसँग आउने कतिजना हुनुहुन्छ कतिजना हुनुहुन्न क्या अहिले देशमै यो फिल्डमा, यही फिल्डमा लाग्ने मेरो साथीहरू कतिजना हुनुहुन्छ र धेरैजना विदेश हुनुहुन्छ इन्डस्ट्रीमा।
तपाईँ मात्र नभएर अरू यही क्षेत्रमा लागेका अरू निर्देशक भनौँ वा एक्टर एक्ट्रेसहरू चाहिँ पछि यो फिल्डलाई चाहिँ किन निरन्तरता दिन सक्दैनन्?
त्यही नै जोडे मैले, जोडेकै त्यही हो, चाहियो नि त। जब काम कि त काम गरिराख्नु पऱ्यो, काम पाइराख्नु पऱ्यो, पैसा कमाइराख्नु पऱ्यो। पैसा कमाइ भइरहेछ भने तपाईँको इन्ट्रेस्टको फिल्डमा तपाईँले अहिले भनौँ न इन्टरभ्यू लिनुहुन्छ, टेलिभिजनमा काम गर्नुहुन्छ, काम गरिराख्नु भएको छ, काम पाइराख्नुहुन्छ, 2-4 रुपियाँ कमाइराख्नुहुन्छ, घरमा पैसा पठाइराख्नु भएको छ, बुवा आमालाई खर्च दिइराख्नु भएको छ होइन भने तपाईँ टिक्नुहुन्छ नि त होइन।
त्यो चिज भएन भने त जस्तो हाम्रो मान्नु न यहाँनिर क्यामेरा पछाडि काम गर्ने हाम्रो साथीहरू हुनुहुन्छ क्यामेराको होइन, उहाँहरूले पनि काम गर्नुहुन्छ, पैसा कमाउनुहुन्छ, घरमा दिनुहुन्छ, पाल्नुहुन्छ, अनि गर्नुहुन्छ। भोलि यहाँ काम पाउनु भएन भने गर्ने के त?
भन्न खोज्नु भएको कलाकारिता क्षेत्रमा आम्दानी छैन भन्नुभएको, कमाइ छैन भन्नु खोज्नु भएको?
काम पायो भने न छ, मैले भन्न खोजेको काम गर्न पाउनु पऱ्यो नि त, चल्नु। अब जस्तो यो कलाकारिता फिल्ड भनेपछि तपाईँको के हो भने बलेको आगो ताप्छ भन्छ नि, त्यही हो यो। तपाईँ चल्नुभयो, तपाईँले सबैले ताप्छ। यहाँ एउटा अलिकति मलाई के लाग्छ भने पोटेन्सियल भएको मान्छेलाई पनि सपोर्ट गरिँदैन क्या धेरै चाहिँ
हो।
होइन। त्यही मान्छे भोलि चल्यो भने के हुन्छ, सबै त्यसको पछाडि लाग्ने हो क्या
जस्तो कि अस्ति हाम्रो इन्डियन आइडलमा मेनुका पौडेल सिङ्गर, उदाहरण त धेरै छन्।
होइन। धेरै छन् यस्तो उदाहरण होइन। मैले अब यो मान्छेले काम गर्न सक्छ, म यसलाई चलाउँछु, मैले यसलाई लिन्छु जस्तो भनेर कसैले पनि गर्दैन कि। कहीँबाट कसरी दुःख गरेर, कोही मार्फतबाट आफै दुःख गरेर त्यो मान्छे चल्छ, जोसुकै होस् चल्यो। अब त्यस पछाडि के भन्छ सबै त्यसको पछाडि क्या, अर्को पनि त त्यहाँनिर आउनु रेडी छ नि त, उसलाई पनि सपोर्ट गरौँ न त, ऊ पनि भोलि त चल्छ नि त, होइन कि। यहाँनिर चलिसकेपछि के भन्छ सबैजना उसको पछाडि दौडिने हो। यो फिल्ड भनेको जस्तो भने सर्टेन हो कि,
भाइचाराको कमी छ जस्तो लाग्छ तपाईँलाई?
त्यो त धेरै छ,
हाम्रो कलिउड इन्डस्ट्री बाहेकको अरू इन्डस्ट्रीहरूलाई यस्तो निहाल्दाखेरि त्यहाँको के त्यस्तो सर्टेन क्वालिटी ल्याक गरेको महसुस गर्नुहुन्छ?
धेरै चिज छ।
धेरै मध्ये एउटा
सबभन्दा पहिले रेस्पेक्ट गर्छु।
रेस्पेक्ट।
जस्तो हामीले धेरै टाढा नजाउँ न, तपाईँको हाम्रै पारी जाउँ न होइन, हाम्रो पारी त सबै चिज के भन्छ रोटीबेटी भन्छ नि त, सबै चिज छ नि त होइन। तीको हेरौँ न, हामीले भेटेर पनि होइन, एउटा टेलिभिजन प्रोग्राममा रियालिटी सोमा हेरौँ न, उनीहरूको रेस्पेक्ट हेरौँ न। कोही मान्छे कोही बित्यो भने होइन त्यहाँ हेरौँ न, कसैलाई अप्ठ्यारो पऱ्यो भने त्यहाँ हेरौँ न। हाम्रोमा हेर्नु न, अब के कुरा, अस्ति हाम्रो एकजना लेजेन्ड एक्टर बित्नुभयो, सिपी लोहनी होइन, खोइ त केही पनि भएन, कहीँ पनि थाहा भएन, सर्टेनले थाहा पाएँ।
सर्टनली भनेपछि रेस्पेक्टको धेरै नै ल्याकनेस छ हाम्रो नेपाली मुभी इन्डस्ट्रीमा।
धेरै छ।
सो जाँदा जाँदै चाहिँ एउटा अन्तिम प्रश्न छोडेर गएँ म।
हजुर
तपाईँ यो इन्डस्ट्रीमा आफू केही बन्छु, आफ्नो नाम बनाउँछु, आफ्नो परिचय कोर्छु भने त्यो उद्देश्यले नै आउनुभएको, हरेक कलाकार त्यही उद्देश्यले नै आएका हुन्छन्।
हो,
यसो विगतको पाना पल्टाउँदाखेरि यो कुरा चाहिँ मैले अझै राम्रो गरिदिएको भए अथवा त्यस्ता केही आफ्नो केही गुनासाहरू छन् आफैसँग?
आफैसँग छन्, धेरै नै हुन्छन् यस्तो कुरा। जस्तो हरेक एउटा काम गरिसकेपछि त्यो कामलाई फेरि मैले आफैले हेर्दाखेरि म एउटा होइन कति कमजोरी भेट्छु क्या, आफ्नै कमजोरी भेट्छु। अब काम गर्दै जाँदा कुनै चिजहरू बाध्यताले, कुनै चिजहरू अप्ठ्यारोले गर्न सकिरहेको हुँदैन नि। अनि त्यतिखेर सेटमा हुँदाखेरि ए भनेर अलिकति छोडिए पनि हुन्छ क्या। जस्तो कति कुराहरू हुन्छ अब त्यस्तो गर्न नसकिने ठाउँ, अप्ठ्यारो ठाउँ, सिचुएसन नमिल्ने, अब त्यो धेरै चिजहरू हुन्छ नि। त्यो चिजहरू चाहिँ पछि गएर हेर्दाखेरि जसरी पनि गरेको हुन्थ्यो नि त्यो चिज त, यसले गर्दा कस्तो नराम्रो देखियो होइन। अब यो कुराहरू त दर्शकले बुझ्दैन। त्यहाँनिर अब जस्तो काँडै काँडा भएको ठाउँमा चाहिँ अब जति पन्साउँदा पनि नपन्सिने ढुङ्गै ढुङ्गा छ अरे, त्यहाँनिर उभिएर चाहिँ कुनै सिन गर्नु छ अरे, अब एक टेकमा त हुँदैन, 8-10 टेक लाग्ला होइन। अब घरि प्राविधिक कारणले बिग्रेला, घरि आफ्नो कारणले बिग्रेला, त्यो त काम गर्दै जाँदा धेरै मिस्टेकहरू हुन्छ। त्यहाँनिर उभिन गाह्रो भइरहेको हुन्छ कि कति कति चिजहरू। यही मुभीमा पनि छ, हामीले राजस्थानमा सुटिङ गऱ्यौँ, पुरा मरुभूमि छ, घाम लागेको छ, खलखल पसिना आएको छ, अब घुँडा टेकेर तपाईँको दिनभरि हामी त्यो अब मरुभूमिमा बिहान क्यामेरा अन भएदेखि बसेका छौँ होइन, पसिना चुहिया चुहियै हुन्छ। मेरो यो सबै तपाईँको यो घुँडा टेक्दाखेरि त्यो बाइकको साइलेन्सरले पोले जस्तो यहाँको सबै यो निक्लेको थियो कि मेरो,
अहिले त निको भयो नि,
निको भइसक्यो होइन। त्यो ठ्याक्कै त्यो छाला मात्रै, त्यो पोल्दाखेरिको छाला मात्रै माथि आयो, त्यस्तो भएको थियो कि।
छाला उत्केको।
अनि के भएर भयो भने पछि थाहा पाएँ मैले, ए यो कारणले भन्ने कुरा होइन। त्यो कुराहरू त्यतिखेर सहन सक्यो भने, गर्न सक्यो भने पछि पर्दामा हेर्दा, अरूले हेर्दा, दर्शकले हेर्दा रमाइलो हुन्छ।
अनि त्यसलाई चाहिँ ए त्यो भएन भनेर त्यसलाई फेसिलिटी खोज्न थाल्यो भने अनि बिग्रिने हो कि। अनि त्यो चिजहरू चाहिँ गरेको छैन भने गरेको भए हुन्थ्यो है, आखिर एकछिन त दुःख हुन्थ्यो नि मलाई।
आफ्नो 100% दिएको जस्तो लाग्छ?
त्यो गरुन्जेल चाहिँ मैले 100% दिएँ भन्ने लाग्छ कि होइन। जब तपाईँ हेर्नुहुन्छ नि त्यो चिज अब एडिट भइसके पछाडि अथवा एडिट गर्दाखेरि तपाईँ जब पोस्टमा हेर्नुहुन्छ नि त्यहाँ गएपछि तपाईँले मैले 50 त दिन सकेन रहेछ जस्तो लाग्छ होइन। यही कुराहरू सिक्दैछु, सिक्दै जाँदैछु धेरै कुराहरू होइन। पहिलेको गल्तीलाई, गल्ती सबैबाट हुन्छ, मबाट पनि धेरै भयो होला, त्यही गल्तीहरूलाई चाहिँ अहिले तपाईँको छोप्दै जाँदैछु, पुर्दै जाँदैछु भनौँ न होइन।
र त्यसको अझै हाम्रो प्रमोद भारद्वाजको अझै अपडेटेड भर्जन चाहिँ हामीले अब चाँडै नै रियाल रिङ्गिटमा देख्ने नै छौँ।
रियाल रिङ्गे।
र दर्शकवृन्द, आज हाम्रो कार्यक्रमको अन्त्य यही नै भइसकेको छ। हाम्रो Pramod Bhardwaj, thank you so much तपाईँको टाइमको लागि।
धन्यवाद तपाईँलाई धन्यवाद।
Celebs Talk in association with.
All out लामखुट्टेको यमराज।